नमस्कार, म जीएन शर्मा। भर्खरै मात्रै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीनको भ्रमणमा आएका थिए। उनी चीनको भ्रमणमा आइरहँदा दुई देशबीचका विभिन्न विषयमा छलफल भएको थियो। समकक्षी सी जिनपिङसँग उनले भेटवार्ता गरेका थिए र राष्ट्रपति पुटिन र सी जिनपिङ बीचको भेटघाटपछि रुसका राष्ट्रपति र चीनका राष्ट्रपतिले एउटा संयुक्त विज्ञप्ति जारी गरेका छन्। यहाँहरू समक्ष म यो विज्ञप्ति राख्न गइरहेको छु। समाचार एजेन्सीहरूका अनुसार चीनका राष्ट्रपति सी चिनफिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच वार्तापछि दुई देशले संयुक्त विज्ञप्ति जारी गरेका छन्। संयुक्त विज्ञप्तिमा रुस र चीनले समान र सन्तुलित बहुध्रुवीय विश्व र नयाँ प्रकारको अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रवर्धन गर्दै अझ न्यायपूर्ण र निष्पक्ष विश्व व्यवस्थाका लागि आह्वान गरेका छन्। यो प्राप्त गर्न दुवै देशले अन्तर्राष्ट्रिय समुदायलाई केही आधारभूत सिद्धान्त अपनाउन पनि आग्रह गरेका छन्। राष्ट्रपति पुटिन र राष्ट्रपति सी चिनफिङ बीच भएको भेटघाटपछि उनीहरूले एउटा संयुक्त विज्ञप्ति जारी गरे। त्यो विज्ञप्तिमा उनीहरूले यी चिजहरू प्राप्तिका लागि दुवै देशले अन्तर्राष्ट्रिय समुदायलाई समेत आधारभूत सिद्धान्त अपनाउन आग्रह गरेका छन्, जुन यस प्रकार रहेका छन्। विश्व यस्तो हुनुपर्छ जहाँ सबै देश मिलेर काम गरून् र सबैलाई फाइदा होस्। विश्व निर्णयमा धेरै देशको सहभागिता होस् र व्यवस्था अझ राम्रो बनोस्। विश्वका विविध संस्कृति र सोचको सम्मान। रुस र चीनले बहुध्रुवीय विश्व र न्यायपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धका लागि मिलेर काम गरिरहने पनि उल्लेख गरेका छन्। शिखर सम्मेलनका क्रममा चीन र रुसले व्यापार र प्रविधिसँग सम्बन्धित 20 भन्दा बढी सम्झौतामा हस्ताक्षर गरेका छन्। सीले चीन र रुसले अत्याधिक न्यायपूर्ण र तर्कसङ्गत विश्वव्यापी शासन प्रणालीलाई प्रवर्धन गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन् भने पुटिनले आफूहरूको सम्बन्ध साँच्चै अभूतपूर्व स्तरमा पुगेको उल्लेख गरेका छन्। चीन भ्रमणका लागि रुसका राष्ट्रपति पुटिन मङ्गलबार राति बेइजिङ पुगेका थिए। बुधबार उनले चीन भ्रमण सम्पन्न गरेका छन्। भनेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी चिनफिङ बीच भेटघाटपछि यो एउटा उच्च स्तरीय भेटपछि उनीहरूले संयुक्त विज्ञप्ति जारी गरेका थिए। त्यो विज्ञप्ति जारी गर्दै उनीहरू बीचको एउटा सम्बन्ध अझ उचाइमा पुगेको र विश्व समुदायलाई समेत उनीहरूले यो आह्वान गरेका छन् कि एउटा समानतापूर्वकको समानता सहितको विश्व व्यवस्था हुन सकोस्, उनीहरूले आफ्नो विज्ञप्तिमा जारी गरेका छन्।